क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com मा अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म गोपाल योन्जन। म धादिङबाट, हाल म काठमाडौँमा छु। म अहिले 65 वर्षको भइसकेँ। सबैको घटना सुनिसकेपछि मलाई पनि मसँग भएको धेरै वर्ष अगाडिको घटना लेखेर पठाउन मन लाग्यो। मसँग यो घटना घट्दा म यस्तै 18 वर्षको थिएँ होला। त्यति बेला गाउँमा धेरै भूतप्रेतका घटना सुन्नमा आइन्थ्यो। तैपनि मसँग त्यस्तो घटना चाहिँ कहिले पनि भएन। एक दिन मसँग पनि यस्तो डरलाग्दो घटना घट्यो कि त्यहाँदेखि अहिलेसम्म पनि यो भूतप्रेत भन्ने बित्तिकै एकदमै डर लाग्ने गर्दछ। हुन त हाल म 65 वर्षको भइसकेँ, तैपनि आजसम्म पनि कतै एक्लै राति हिँड्नै डर लाग्छ। त्यही घटना झलझली याद आउँछ अनि जिउ श्रृङ्ग हुने गर्दछ। सुन्न त धेरै सुनेको थिएँ बाजे बोजूको मुखबाट, बेलुका राति एक्लै हिँड्नु हुँदैन, कहीँ कतै केटी मान्छे भेट्यो भने सँगै हिँड्नु हुँदैन भनेर धेरै सुनेको थिएँ। तैपनि कहिले पनि वास्ता चाहिँ लागेन। त्यही बाजे बोजूको आमा बाबाको भनाइ नसुनेको हुनाले एक दिन मसँग ठुलै घटना घट्यो, जुन घटनाले एकदमै नयाँ मोड लिएको थियो। एक दिन चाहिँ के भयो भन्दा हाम्रो गाउँमा ठुलै मेला लागेको थियो। त्यो मेला लागेको ठाउँ चाहिँ मेरो घरबाट अलि टाढा नै थियो। त्यति बेला अहिले जस्तो कहाँ गाडीको सुविधा हुन्थ्यो, जता पनि हिँडेरै जानुपर्ने, फेरि बाटो पनि त्यस्तै अप्ठ्यारो हुने, भिरको बाटो, उकालो ओह्रालोको बाटो। गाउँको सबैजना त्यही मेलामा जाने भयो। टाढा टाढाबाट पनि त्यही मेलामा जानको लागि आउन थाल्यो। म अनि एकजना श्याम किस्ने भन्ने साथी, जो चाहिँ मसँग एकदमै मिल्थ्यो, हामी दुवैजना पनि जाने भयौँ। दिउँसो हामी खेतको काम सकाइसकेपछि हामी चाँडै निस्कन खोज्दा झमझम पानी पर्न थाल्यो। एक्कासी पानी परेको देखि एकदमै रिस पो उठ्न थाल्यो। जुन बेला जानुपर्ने त्यही बेला पानी पर्न थालेको देख्दा हामी एकछिन रोकियौँ। केही समयपछि पानी पनि रोकिन थाल्यो। अलिअलि सिमसिम पानी परिरहेको थियो। त्यही बेला हामी घरबाट निस्कियौँ। हामी दुईजना बाहेक अरू कोही पनि थिएन। जाँदा जाँदै हामी अलि साँझ पर्न लाग्दा हामी त्यही मेलामा पुग्यौँ। तैपनि त्यहाँ धेरै मान्छेहरू थियो। सबैजना आफ्नो ठाउँमा रमाइरहेका थिए। हामी पनि त्यहाँ यताउति घुम्न थाल्यौँ। घुम्दा घुम्दै अब बेलुका भइसकेको थियो। त्यसैले गर्दा घर फर्किने हामीले योजना बनायौँ। अब श्याम किस्ने भन्ने साथीले भन्न थाले कि बेलुका हुन लाग्यो, अब त घर फर्कन पर्छ, जम छिटो, नभए त रात पर्छ, फेरि बाटोमा हामी दुईजना बाहेक कोही पनि छैन, मलाई त एकदमै डर लाग्छ। श्याम किस्नेले त्यस्तो भनेको सुनि मलाई त हाँस पो उठ्न थाल्यो। त्यसपछि मैले भन्न थालेँ, हे के केटी जस्तो डराएको, तसँग म छु त, भूत आयो भने पनि म त्योसँग लड्छु। यस्तै ठट्टा गर्दै मैले भन्न थालेँ। अब हामी दुवैजना मेलाबाट के निस्कन लागेका थियौँ कि अचानक हामीले श्याम किस्नेले मन पराएको एकजना रमिता नाम गरेको केटीलाई हामीले भेट्यौँ। त्यो केटीलाई देख्ने बित्तिकै श्याम किस्ने त कस्तो मान्छे थियो कस्तो पो हुन थाल्यो। अघिसम्म मलाई एकदमै डर लाग्छ, यहाँबाट छिट्टो जम भनिरहेको मान्छे अब त ओइ पख्न पख, एकछिन रमिता पो भेट्यो, त्योसँग एकछिन गफ गर्नुपर्छ भन्दै जान पो थाल्यो। म पनि उस सँगसँगै जान थालेँ। रमिता भन्ने साथी चाहिँ आफ्नो साथीहरूसँग आउँदै थियो। ऊ चाहिँ हाम्रो गाउँबाट अलि टाढा नै बस्थ्यो।
जुन चाहिँ हाम्रो बाटो नै पर्दैन थियो। श्यामकिस्ने त्यो रमिता भन्ने केटीसँग गफ गरेको देखि मलाई एकदमै हाँस उठ्यो। अघिसम्म छिटो जाम, मलाई डर लाग्छ भन्ने मान्छे अब जब केटी भेट्यो मजाले गफ गर्दै थियो। एकछिनसम्म गफ गरिसकेपछि मैले छिटो जाम, अब त ढिलो हुन्छ, फेरि बाटोमा भूतले तर्साउला है भनेर मैले उसलाई ठट्टा गरेँ। एकछिन त्यहाँ गफ गरिसकेपछि हामी त्यहाँबाट निस्कियौँ। अब हामी आफ्नो बाटो लाग्न थाल्यौँ। मेला भएको ठाउँबाट हाम्रो घरसम्म पुग्नको लागि यस्तै 20 मिनट लाग्थ्यो। त्यो पनि छिटो छिटो हिँडी। बिस्तारै हिँड्ने हो भने त त्योभन्दा बढी नै लाग्छ। त्यसैले गर्दा हामी दुवैजना अब ढिलो हुन्छ भन्दै छिटो छिटो हिँड्न थाल्यौँ। हामी हिँड्दै जाँदा बाटोमा कोही पनि हामीले भेट्टाएनौँ। बाटोमा कोही पनि नभेटेपछि श्यामकिस्नेलाई अलि डर लाग्न थाल्यो। त्यसपछि साथीले मलाई सोध्न थाल्यो, ओइ गोपाल, बाटोमा त कोही पनि भेट्दैन त, कोही पनि मेलाबाट फर्केको मान्छे भेट्दैन त, के हो यस्तो? कि सबैजना अघि नै घर गइसक्यो? मलाई त एकदमै डर पो लाग्न थाल्यो है। त्यहाँ हामी जाँदै गर्ने बाटोमा त अब मान्छे गाड्ने ठाउँ आउँछ अनि खोल्सा पनि छ। यस्तो ठाउँमा त धेरै तर्साउँछ भनेर मैले सुनेको थिएँ। मलाई त साह्रै डर पो लाग्न थाल्यो है। साथी आत्तिँदै यस्तो भनेको सुनि म गललल हाँस्न थालेँ। मैले भन्न थालेँ कि खुचिङ, अघिसम्म त खुब मक्ख पर्दै बोलिरहेथिस् त, अब ढिलो भयो अनि तँलाई डर लाग्यो। अघि केटी भेट्दा चाहिँ तँलाई ढिलो भएन, अब बाटोमा मान्छे कसरी भेट्छ? सबैजना घर गइसक्यो होला, हामी त एकदमै ढिलो भइसकेका छौँ, हामी त बल्ल बीच बाटोमा पुग्यौँ। श्यामकिस्ने आत्तिएको देखि मलाई पनि कता कता डर त लागिरहेको थियो, तैपनि मैले उसलाई आफ्नो डर देखाइनँ। मैले उसलाई सम्झाएँ, अब केही पनि नसोच, फटाफट हिँड, घर पुगिहाल्छौँ। यस्तो भन्दै हामी आफ्नो बाटो लाग्न थाल्यौँ। एकदमै भिरको बाटो, कहिले उकालो कहिले ओह्रालो। हामी अब उकालोको बाटो पुगिरहेका थियौँ। त्यति बेला अहिले जस्तो गाउँघरमा बाटोमा बत्ती हुँदैन थियो, जुनको प्रकाशले गर्दा हामीले सबै स्पष्ट देखिरहेका थियौँ। हामी त्यो उकालो चढ्दै थियौँ। मलाई थाहा थियो कि त्यो उकालोको जाने बाटो अलि टाढा चिहान डाँडा छ। त्यो बाटो पुगिसकेपछि मलाई कता कता डर लाग्न थाल्यो। त्यहाँ चिहान डाँडा छ भनेर साथीलाई पनि थाहा थियो। त्यसैले गर्दा ऊ पनि आत्तिँदै भन्न थाल्यो, ओइ यहाँ त चिहान डाँडा छ, यस्तो बाटो त राति हिँड्नु हुँदैन नि, तर्साउँछ भन्छन्। साथीले यस्तो भनेको सुनि मलाई त झनै डर लाग्न थाल्यो। एक त आफैलाई डर लागिरहेको थियो, झनै साथीले त्यस्तो भनेपछि त झनै एकदमै डर लाग्न थाल्यो। मलाई जति डर लागे पनि मैले साथीलाई चाहिँ एकचोटि पनि आफ्नो डर देखाइन। मैले आफूले आफूलाई सम्हालिरहेको थिएँ। त्यसपछि साथीलाई सम्झाउँदै हामी त्यहाँबाट अगाडि बढ्न थाल्यौँ। हामी उकालोको बाटो जाँदै थियौँ कि अचानक घरको याद आयो। त्यसपछि बाबा आमाको सम्झना आइसकेपछि मलाई एकदमै डर लाग्न थाल्यो, किन भन्दा यति अबेर भइसकेको थियो। अब घर पुग्ने बित्तिकै त बाबा आमाले के गर्ने होला भन्दै म सोच्दै थिएँ। यता भूतप्रेतको डर लागिरहेको थियो भने अब आमा बाबाको सम्झना आई झनै डर लाग्न थाल्यो। अघिसम्म हामी हिँड्दै गर्दा बाटोमा फाटफुट्ट एक दुईवटा घर थियो, त्यो पनि अलि टाढा टाढा थियो। कुनै पनि घरमा बत्ती पनि बलेको थिएन। सायद सबैजना सुतिसकेको थियो होला। अब त्यो उकालोको बाटो हिँड्दै गर्दा त एकदमै झनै सुनसान भयो। त्यहाँ त कुनै पनि बस्ती थिएन, कोही पनि थिएन। हामी दुईजना बाहेक कोही पनि नभएको हुँदा अब झनै मुटु ढुक ढुक हुन थाल्यो। त्यो उकालोको बाटो कटिसकेपछि बल्ल अलि मन ढुक्क भयो, किन भन्दा त्यो बाटोमा चिहान डाँडा थियो। त्यो चिहान डाँडाको बाटो कटिसकेपछि अब हामी उकालोको बाटो हुँदै अब ओह्रालोको बाटो जाँदै थियौँ। त्यो बाटो अब कटिसकेपछि सिधा बाटो जाँदै गर्दा खोला आउँछ। अचानक हामी त्यही खोला भएको ठाउँमा पुग्यौँ। त्यहाँ खोलाको आवाज बाहेक केही पनि थिएन। अचानक फेरि याद आयो कि मैले योभन्दा अगाडि धेरै घटना सुनेको थिएँ खोलामा तर्साएको। झनै डर लाग्न थाल्यो। अब त साथी म पहिलाभन्दा पनि चाँडो हिँड्न थाल्यौँ। केही समयसम्म त्यो खोलाको बाटो हिँडिसकेपछि अब बायाँतिर जाने बाटो आउँछ। त्यो बाटो केही समयसम्म हिँडिसकेपछि त्यो खोलाको बाटो पनि सकिन्छ। त्यो बाटो हिँडिसकेपछि हामीलाई अलि ढुक्क भयो, किन भन्दा च्याहान डाँडा कटिसकेको थियो अनि खोलाको बाटो पनि कटिसकेको थियो। अब केही समय चाहिँ बाँकी थियो घरसम्म पुग्नको लागि। हामी त्यो बाटो हिँड्दै थियौँ। अब दुवैजना हिँड्दै गर्दा हामीले अलि हामीभन्दा टाढा एकजना केटी जस्तो मान्छे डोको बोक्दै अगाडि बढिरहेको हामीले देख्यौँ। अचानक अगाडि कोही मान्छे देखेपछि मलाई अलि ढुक्क भयो, ल अब चाहिँ सँगै जानुपर्छ जस्तो लाग्यो। फेरि मैले सोच्न थालेँ कि यति राति त्यो पनि केटी मान्छे डोको बोक्दै, यति बेला त कोही पनि काम गर्दैन होला जस्तो लाग्न थाल्यो। अर्को मनले सोच्न थाले कि पक्कै पनि यो केटीको घर नजिक होला, त्यसैले सामान यताबाट उता लगिरहेको हुन सक्छ भन्दै अब छिटो छिटो हिँड्दै त्यो केटीको सामु जान कोसिस गर्दै थियौँ हामी। हामीले त्यो केटीलाई पछाडिबाट हेर्दा हामीले देख्यौँ कि त्यो केटीको लामो कपाल थियो, एकदमै कालो चम्किलो कपालले आधा डोको छोपिरहेको थियो अनि माथिदेखि तलसम्म पहेँलो लुगा लगाएको थियो। हामीभन्दा अलि टाढा भएको हुनाले हामी त्यो केटीको नजिक पुग्नको लागि छिटो छिटो हिँड्दै थियौँ। त्यो केटीको एकदमै नजिक पुगिसकेपछि मैले केही बोले, सुन्नुहोस् न, तपाईँ पनि मेलाबाट आउनुभएको हो कि? हेर्नुहोस् न, हामी त मेलाबाट फर्किएको, कस्तो अबेर भइसक्यो। धन्न हामीले बाटोमा कोही भेटायौँ, हामीलाई त बाटोमा एकदमै डर लागिरहेको थियो। तपाईँ कतासम्म जानुपर्ने हो? मैले यस्तो भनिसकेपछि त्यो केटी ठिङ्गो उभियो अनि त्यसपछि हामीतर्फ हेर्न लाग्यो। हामीले जब त्यो केटीको मुख देख्यौँ, हामी त हेरेको हेरै भयौँ, किन भन्दा त्यो केटीको मुख एकदमै चिटिक्क परेको थियो, एकदमै हेर्दा पनि परिपक्व देखिने, हामीभन्दा चाहिँ अलि ठुलो उमेरको जस्तो देखिरहेको थियो। तैपनि एकदमै त्यो सर्लक्क परेको कालो कपाल अनि मिलेको जिउडाल, यो सबै देखिसकेपछि म अलि आत्तिन थालेँ, किन भन्दा मैले त्यस्तो राम्री केटीसँग बोलेकै थिएन। गाउँघरको केटीसँग पनि म खासै बोल्दैन थिएँ। म अलि लजालु स्वभावको थिएँ। श्याम किस्ने भन्ने साथी चाहिँ अलि नलजाउने खालको थियो। केटीहरूसँग पनि हाँस ठट्टा मजाक गर्दै बोल्ने। श्याम किस्नेले त्यो केटीसँग मजाले बोल्न थाल्यो। अब जाँदै गर्दा 5 मिनटको बाटो थियो घर पुग्नको लागि। त्यो बाटो जाँदै गर्दा सानो खोला आउँछ। त्यो खोला तर्नको लागि अब हामी आफूले लगाएको लुगा माथि सार्दै थियौँ। त्यो केटी चाहिँ त्यो खोलाको बाटो जानै मानेन। हामीले उसको डोको बोकिदिन्छु भन्दा पनि जानै मानेन। त्यही बाटो हुँदै घर जाने भन्छ। अनि फेरि त्यो बाटोको त्यो खोला जब आउँछ त्यो बाटो नगइकन अर्कै बाटो जाने भन्छ, जुन बाटो फेरि हाम्रो बाटो नै पर्दैन। त्यसपछि मैले त्यो केटीलाई भन्न थालेँ कि ल ठिकै छ, तपाईँ आफ्नो बाटो जानु, हामी यहाँबाट घर जान्छौँ, हामीलाई ढिलो भइसक्यो। यस्तो भनिसकेपछि त्यो केटीले केटी मान्छेलाई एक्लै छोड्ने, म त्यहाँसम्म एक्लै जानु, मलाई त्यहाँसम्म त पुऱ्याइदिनु, तपाईँहरू दुईजना केटा मान्छे हुनुहुन्छ, मसँग नजाने। त्यो केटीले यस्तो भनेको सुनि श्याम किस्नेले हुन्छ भन्दै मलाई केटीलाई घरसम्म पुऱ्याइदिने भन्न थाल्यो। मलाई श्याम किस्नेदेखि एकदमै रिस उठ्न थाल्यो। यत्तिकै त घर जान ढिलो हुँदै थियो, त्यही माथि अब बाबा आमाले गाली गर्छ भन्दै मलाई डर लागिरहेको थियो। त्यही माथि श्याम किस्ने त्यो केटीलाई पुर्याउन जाने भन्छ। साथीले एकदमै ढिपी गरिसकेपछि हामी त्यो केटीको बाटो लाग्न थाल्यौँ। हामी त्यो खोलाको बाटो नगइकन त्यही केटीले भनेको ठाउँमा जान थाल्यौँ। जाँदै गर्दा श्याम किस्ने मक्ख पर्दै त्यो केटीसँग बोल्दै थियो। मलाई साथीसँग एकदमै रिस उठिरहेको थियो, त्यसैले गर्दा म चुपचाप लागि तिनीहरूकै बाटो हिँडिरहेको थिएँ। अब हामी केही समयसम्म हिँडिसकेपछि भिरको बाटो हुँदै गइसकेपछि एउटा बस्ती आयो। त्यो बस्तीमा पुगिसकेपछि त्यहाँ केही घर मैले देखेँ। त्यसपछि त्यो केटीले भन्न थाले कि हो, म यतैतिर बस्छु, म तपाईँहरूलाई मेरो घरसम्म लान्छु है, बाबा आमासँग भेट्टाउँछु भन्न थाल्यो। श्याम किस्ने चाहिँ मक्ख परिरहेको थियो। मलाई त ऊदेखि अघिदेखि नै रिस उठिरहेको थियो। म चाहिँ केही पनि बोलिनँ।
म जे भने पनि म चुप लागेर हिँडिरहेको थिएँ। अब हामी जाँदा जाँदै एउटा घरको नजिक पुग्यौँ। त्यो घरको मूल ढोकाको नजिक पुगिसकेपछि त्यो केटीले भन्न थाल्यो कि पख्नुहोस् है, म यो डोकोको सामान गोठमा छोडी आउँछु। त्यसपछि त्यो केटी पछाडि जान थाल्यो। कति समय बित्दा पनि त्यो केटी आएन। त्यो केटी नआएको देखि मलाई एकदमै अचम्म लाग्यो। त्यसपछि साथीले पनि त्यो केटीलाई बोलाउन थाल्यो। बोलाउँदा पनि उताबाट केही पनि आवाज आएन। हामीले धेरैचोटि बोलाएको देखि घरको ढोका खोल्यो। घरको ढोका खोलिसकेपछि कोही बुढो मान्छेले हामीलाई आवाज लगाउन थाल्यो, बाबु कसलाई खोज्नु भएको यति बेला, केही काम थियो कि? बुढो मान्छेले ढोका खोली सोधिसकेपछि हामीले सबै भनिदियौँ, हामी त्यहाँ किन आएको अनि किन आवाज लगाएको। हामीले भनेको सबै सुनिसकेपछि त्यो बुढो मान्छे अकमकिन थाल्यो अनि घरमा छिरी बुढीसँगै आई एउटा फोटो बोकी ल्याउनु भयो अनि यही केटी हो भनेर यसरी देखाइसकेपछि जब हामीले त्यो केटीको फोटो हेऱ्यौँ, हामीले हो यही केटी हो भन्दै बाटोमा भेटेका थियौँ अनि हामीलाई घरसम्म पुर्याइदिनु न भन्नुभएको हुनाले हामीले घरसम्म ल्याएका हौँ। त्यसपछि कता बिलायो बिलायो, एकछिन सामान उता राखी आउँछु भनेको थियो, अहिलेसम्म पनि आएको छैन। तपाईँको को हो भनेर सोद्धा त्यो बुढो मान्छे एक्कासी निराश हुनुभयो। हामीले सबै भनेको सुनि उहाँको बुढी पनि सुक्क सुक्क गर्दै रुन थाल्नुभयो। हामी दुवैजना अचम्म पर्यौँ, होइन के हुँदैछ, अचानक यहाँ के भयो भन्दै हामी सोच्दै बस्यौँ। अचानक बुढाबुढी दुवैजना रोएको देखि हामीलाई त एकदमै अचम्म लाग्यो। हामीले त केही बोल्नै सकेनौँ। बुढाबुढी दुवैजना रोएको देखि हामीलाई पनि एकदमै दुःख लाग्यो। हामीलाई घटना चाहिँ केही पनि थाहा थिएन। हामी दुवैजनाले के भयो भनी सोद्धा पनि उताबाट केही पनि जवाफ नै आएन। एकछिनपछि बुढाबुढीले हामीलाई घरमा लानुभयो। घरमा छिरिसकेपछि अगाडि भित्तामा त्यो केटीको फोटोमा माला लगाएको देखि त मेरो त जिउ नै सिरिङ्ग भयो। अचानक मुटु बेसरी ढुक ढुक हुन थाल्यो। साथी पनि अक्कमक्क पर्दै ट्वाल्ल पर्दै त्यो फोटोलाई हेर्न थाल्यो। हामी दुवैजना निशब्द भयौँ, एकअर्कालाई केही बोल्नै सकेनौँ। त्यसपछि त्यो बुढो मान्छेले रुँदै भन्न थाल्नुभयो कि उहाँको छोरी बितेको त ठ्याक्कै एक वर्ष भयो। अचम्म त के छ भन्दा उहाँको छोरी बितेको ठ्याक्कै त्यही दिन थियो। आजकै दिन बिती एक वर्ष भएको सुनिसकेपछि मलाई यति डर लाग्यो कि त्यो म शब्दमा बयान गर्न सक्दिनँ। मलाई यति डर लाग्यो कि म अघिदेखि त्यही आत्मासँग हिँडिरहेको छु भन्दै मलाई सम्झना आउँदा यति डर लाग्यो कि मुटु ढुक ढुक हुन थाल्यो। साथी पनि अकमकिन थाल्यो। त्यो बुढो मान्छेले भन्नुभयो कि खोलामा बाढी आएको बेला उहाँको छोरी त्यही डोकोमा सामान बोकी आउँदै गर्दा भिरबाट खसी त्यही खोलामा खसी त्यो खोलाले बगाएको अनि अहिलेसम्म नभेट्टाएको भन्नुभयो। यस्तो सुनिसकेपछि एकदमै दुःख पनि लाग्यो अनि डर पनि लाग्यो। मलाई त यति डर लागिरहेको थियो कि अब फेरि त्यही बाटो कसरी फर्किने होला, कहीँ कतै त्यही आत्मा फेरि आफूसँगै आउने त होइन भन्दै डर लागिरहेको थियो। जे जस्तै भए पनि घर त फर्किनै पर्छ। त्यसपछि हामीले त्यो बुढो मान्छे अनि बुढी मान्छेलाई दुवैजनालाई सम्झाए हामीले घर फर्किने योजना बनायौँ। त्यसपछि हामी आफ्नो बाटो लाग्यौँ। आफ्नो बाटो लागिरहेको बेला पनि त्यही घटना याद आउँदै थियो। हामी त्यही बाटो हिँडिरहेका थियौँ कि जुन बाटो हामी त्यही केटीसँग हिँडेका थियौँ। डर त एकदमै लागिरहेको थियो, साथसाथै एकदमै दुःख पनि लाग्यो। एकछिन हिँडिसकेपछि हामी आफ्नो घर पुग्यौँ। घर पुग्ने बित्तिकै बाबा आमाले मलाई एकदमै गाली गर्नुभयो। त्यसपछि मैले सबै घटना सुनाइसकेपछि अघिसम्म एकदमै रिसाउनु भएको बाबा आमा पनि एकदमै दुखी हुनुभयो। हुन त मलाई त्यो घटनामा केही पनि भएन, न त श्याम किस्नेलाई केही भयो। पक्कै पनि त्यो केटीको आत्मा एकदमै राम्रो आत्मा थियो। पक्कै पनि आफ्नो घरसम्म पुग्नको लागि बाटोमा हिँड्ने मान्छेहरूलाई आफ्नो घरसम्म लाने गर्थ्यो होला। यो सोची मलाई एकदमै दुःख लाग्यो। अहिले सोच्दा मलाई एकदमै डर लाग्छ कि म एक समयमा कुनै केटी मान्छेको आत्मासँग हिँडेको थिएँ अनि बोलेको थिएँ। धन्न हामीलाई केही पनि भएनछ। त्यो घटनापछि म कहिले पनि राति एक्लै हिँडेको छैन। अहिले पनि डर लाग्ने गर्दछ, कहीँ कतै केही हुने हो कि। नमस्ते क्रिपी टेल्स, मेरो नाम बिबेक। मेरो घर चाहिँ लुम्बिनी कपिलवस्तुमा हो। हाल चाहिँ साउदी अरबमा छु। क्रिपी टेल्सद्वारा युट्युबमा सञ्चालित हरेक डरलाग्दा तथा भूतका कथाहरू सुन्ने गर्दछु। सुत्ने बेला कानमा इयरफोन हालेर क्रिपी टेल्सको घटना सुनेर मात्र सुत्ने गर्दछु। मैले धेरै घटनाहरू सुन्दा मलाई पनि आफ्नो जीवनमा घटेको त्यो मायाको तथा डरलाग्दो घटना क्रिपी टेल्स नेपाल मार्फत सुनाउन मन लाग्यो। आशा छ क्रिपी टेल्सले मेरो यो घटना सुनाइदिनुहुन्छ होला। अनि हजुरले विश्वास गरे पनि वा नगरे पनि सुनेर पक्कै पनि साथ दिनुहुनेछ भनेर आशा गर्दछु। हुन त आजकलको जमानामा यो भूत प्रेत पिचास किचकन्डीमा कसैले विश्वास गर्दैन। त्यो विश्वास नगर्नेमा म पनि एकजना पर्थेँ। सानैदेखि मलाई यो भूत अनि भगवान दुवैमा विश्वास नै लाग्दैन थियो। अरूले विश्वास गरेको देख्दा मलाई हाँस उठ्ने अनि भन्थे कि कस्तो हावा हावा कुरा गरेको होलान्, आजभोलिको जमानामा पनि भूत अनि भगवान हुन्छ भनिन्छ नि। जबसम्म आफूसँग त्यो घटना घट्दैन तबसम्म कसैलाई पनि विश्वास लाग्दैन। त्यो घटना मसँग घटेपछि भूत अनि भगवान दुवैमा विश्वास लागेको छ। आज यो घटना अलि लामो हुन सक्छ। आशा छ यो घटना सुरुदेखि अन्तिमसम्म सुनेर साथ दिनुहुन्छ होला। ल अब सुनौँ यो मेरो डरलाग्दो सत्य घटना। यो घटना आजभन्दा ठ्याक्कै 18 महिना पहिला घटेको घटना हो। पेसाले म एउटा डान्स कोरियोग्राफर हुँ। सानैदेखि डान्स अनि कलाकारिताको क्षेत्रमा लागेको थिएँ। मेरो घर लुम्बिनी भए तापनि म धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसी नै बस्थेँ, किनभने मेरो डान्स एकाडेमी धादिङ बेसीमै थियो अनि म त्यहीँ डान्स सिकाउँथेँ। दिन यसरी नै सानो बच्चादेखि बुढासम्मलाई डान्स सिकाउँदै आफ्नो ग्रुपसँग प्र्याक्टिस गर्दै बित्दै थियो। समय समयमा ठुलो ठुलो कार्यक्रम अनि महोत्सवहरूमा हामीलाई कलाकारको रूपमा बोलाउने गर्थ्यो। त्यो बेला मङ्सिरको सुरुमा जाडोको महिना थियो अनि धादिङको लेक गङ्गा जमुना भन्ने ठाउँमा गङ्गा जमुना माईको ठुलो मेला लाग्ने गर्दछ। त्यो मेलामा धेरै ठाउँदेखि जस्तै काठमाडौँदेखि वा अन्य ठाउँदेखि ठुला ठुला कलाकार अनि गायक आउने गर्दछन्। अनि त्यही बेला गङ्गा जमुना माईको मेला लागेको थियो अनि हामीलाई पनि बोलाइयो। अर्को दिन मेला लाग्ने दिन म अनि मेरो डान्स ग्रुप अनि केही साना साना विद्यार्थी हामी आफ्नो सामान प्याक गरी एकजना खिमबहादुर दाईको घरमा गयौँ। खिमबहादुर दाई चाहिँ मेरो डान्स एकाडेमीको घरबेटी हो। उहाँको होटेल पनि छ। खिम दाई अनि उहाँकी बुढी अनि तीनजना सालाहरूले पनि आफ्नो होटेलका केही सामानहरू गङ्गा जमुना माई मेलामा सानो पसल राख्नको लागि तयारी गर्दै हुनुहुन्थ्यो। केही समयमा ट्रक पनि आयो। हामी सबैजना होटेलको सामान ट्रकको पछाडि हाली बचेको ठाउँमा मेरो डान्स ग्रुप दुईजना केटी अनि तीनजना केटा र मेरो विद्यार्थी अनि भाउजू र उहाँको तीनजना भाइ दिउँसोको 3 बजेतिर धादिङ बेसी बजारबाट निस्कियौँ। अनि खिमदाई म चाहिँ ट्रक पछाडि पछाडि मोटरबाइकमा जान लाग्यौँ। बाटोमा खुब रमाइलो हुँदै थियो। मेरो डान्स ग्रुपका केटाकेटी अनि विद्यार्थीले ठुलो स्पिकरमा ठुलो ठुलो आवाजमा गीत बजाउँदै नाच्दै थियो। बाटोमा ट्रक अनि हाम्रो मोटरबाइक रोकी खाजा खाई हामी आफ्नो गन्तव्यतिर लाग्यौँ। बाटोतिर धेरै नै डरलाग्दो भिड अनि अँध्यारो थियो। बाटोमा पुग्न पुग्न लाग्ने क्रममा मलाई टोयलेट च्याप्यो अनि खिम दाईलाई भने, दाई मलाई धेरै टोयलेटले च्यापेको छ, एकछिन बाइक साइड लगाउनुहोस् न, मलाई लास्टै च्याप्यो। त्यसपछि खिम दाईले बाइक साइड लगाउनु भयो। त्यहाँ धेरै अँध्यारो थियो। मैले मजाले टोयलेट गरेँ। त्यसपछि ल दाई जाउँ भनेपछि बाइक स्टार्ट गर्नुभयो। हामीले बाइक के स्टार्ट गरेका थियौँ कि ट्रक धेरै अगाडि पुगिसकेको थियो। त्यही बेला हाम्रो बाइकको नजिक एकजना केटी हिँड्दै गइन्। केटीले मलाई हेर्दै आँखामा आँखा जुदाई हिँड्दै गइन्। केटी चाहिँ गोरी न गोरी, कपाल खोलेको, एकदमै सिल्की तथा लामो थियो। लुगा सेतो सुरुवाल अनि कुर्ता थियो। त्यस्तो राम्री केटी देखिसकेपछि मैले दाईलाई भने, दाई कति राम्री केटी हो, यो केटी पनि मेला जाँदै होला, यसलाई आफ्नो बाइकमा लिफ्ट दिउँ न, दाई बिचरा एक्लै हिँड्दैछ, यति राम्री केटी त मैले जीवनमा अहिलेसम्म देखेकै थिएन। त्यसपछि दाई अचम्म मान्नुभयो अनि आफ्नो घडीमा समय हेर्दै भन्नुभयो, भाइ यस्तो अँध्यारो जङ्गलमा भिरको बाटोमा यति राम्री केटी यसरी एक्लै राति 11 बजे त्यो पनि एक्लै हिँड्दैछ, केही त गडबड छ भाइ। त्यसपछि मैले भने कि दाई तपाईँ पनि कस्तो हावा कुरा गर्नुहुन्छ, बिचरा साथी छैन होला, पछाडिको गाउँबाट आएको होला मेला हेर्न अनि गङ्गा जमुना माईको दर्शन गर्नको लागि, तपाईँ पनि कस्तो खालको मान्छे हो, लु जाउँ छिटो छिटो उसलाई लिफ्ट दिनुपर्छ भनिसकेपछि दाइले पनि ल ठिक छ जाउँ भनेर बाइक अलि अगाडि बढाउनु भयो। हामीले आफ्नो बाइक अगाडि बढाउँदा त्यो केटीलाई हामीले कहीँ पनि देखेनौँ। यति छिटो भर्खरै आँखाको अगाडिबाट जाँदै थियो, यति टाढा त नपुग्नु पर्ने हो भनेर हामी सोच्न थाल्यौँ। दाइले भन्नुभयो कि छिटो छिटो जाउँ, ट्रक पुगिसक्यो होला, हामी छिटो गई सामान झार्नुपर्छ भनेपछि मैले पनि हुन्छ हस् भन्दै हामी गयौँ। हामी पनि मेलामा पुग्यौँ। मेलामा पुगिसकेपछि हामीले ट्रकबाट सामान झार्दै होटेल बनाउनको लागि बाँसहरू लगाउन लाग्यौँ। वरिपरि धेरैजना थिए, सबैको आआफ्नो होटेल थियो। सानो सानो ठाउँमा स्टलहरू थियो अनि कतै सानो सानो खेल त कतैतिर बच्चाहरूको खेलौनाको स्थल अनि ठुलै स्टेजमा कार्यक्रम हुँदै थियो। त्यहाँ हजारौँ मान्छेको भिड थियो, जहाँ कलाकारले गीत गाउँदै गरेको अनि माथितिर गङ्गा माईको दर्शन हुँदै गरेको एकदमै रमाइलो हुँदै थियो। मेरो डान्स ग्रुप अनि मेरो विद्यार्थीहरू सबैजना डान्स प्र्याक्टिस गर्दै थिए। हामी आफ्नो पालो कहिले आउँछ भन्दै कुर्दै बसिरहेका थियौँ। केही समयपछि हाम्रो पालो आयो। हामीले डान्स गर्दै गर्दा मेरो आँखा त्यो अघि मोटर बाइक स्टार्ट गर्ने क्रममा जुन केटी देखेको थिएँ त्यही केटीकोमा गयो। त्यति भिडमा पनि एकदमै राम्री केटी मलाई त्यही नै लागिरहेको थियो। मलाई त्यो केटीले मुस्कुराउँदै मेरो आँखामा आँखा हाल्दै हेर्दै थियो। मलाई पनि उसलाई देखेर झनै एकदमै खुसी लाग्यो अनि जोस आयो। मैले त्यसपछि एकदमै राम्रो तरिकाले डान्स गरेँ। हाम्रो नाचदेखि भिडको मान्छेहरूले पनि सम्मान गर्दै ताली बजाए। हाम्रो डान्स सकिसकेपछि हामी स्टेजबाट तल झर्दै हामी खिम दाईको स्टलमा गयौँ अनि चिसो खायौँ। म चाहिँ त्यो केटीलाई भेट्न अनि कुरा गर्नको लागि त्यो केटी भएको ठाउँमा जाँदा त्यो केटीलाई मैले भेट्टाइनँ। त्यसपछि म धारातिर लागेँ मुख धुनको लागि। त्यो धारामा म बाहेक कोही पनि थिएन। आफ्नो मुख धोइसकेपछि मैले आफ्नो गोजीबाट रुमाल निकाल्न खोज्दा रुमालै भेटाइनँ। एक्कासी त्यो केटी मेरो अगाडि आइन् अनि भनिन् कि कलाकार मान्छे, यो लिनुस्, मेरो रुमालले मुख पुस्नुहोस्। पहिलो पटक त्यो केटीको बोली सुन्दा म त एकदमै फिदा भएँ। यति मिठो आवाज अनि यस्तो राम्रो ओठ, लाग्दै थियो कि स्वर्गबाट भगवानले धेरै समय लगाई त्यो केटीमा सुन्दरताभरि यता पठाएको जस्तो। ओहो, कस्तो मिठो कोइलीको जस्तो बोली। त्यसपछि मैले भने, धन्यवाद तपाईँको रुमालको लागि। अनि मैले सोधिहालेँ, हजुरको नाम के हो? हजुरको घर कता हो? अनि हजुर एक्लै आउनुभएको? यत्तिकैमा त्यहाँ केही केटाकेटी पानी पिउन आउन लागेको हुँदा त्यो केटीले भनिन् कि हुन्छ, म सबै भन्छु, हामी दुवैजना यताबाट जाउँ, कतै भिड नभएको ठाउँमा जाउँ, अनि म सबै भन्छु। भनिसकेपछि मैले पनि हुन्छ भन्दै हामी हल्का अगाडितिर गयौँ। त्यता बाँसघारी थियो अनि ठुला ढुङ्गा थियो। हामी त्यहीँ बसी गफ गर्दै थियौँ कि अचानक मोबाइलमा कल आयो। कल उठाउँदा खिम दाईको कल थियो। उहाँले भन्नुभयो कि कता हो भाइ, छिटो आऊ, हामी बियर खाँदैछौँ, छिटो आऊ, हामी तिमीलाई कोर्दै बसिरहेका छौँ। मैले पनि हुन्छ भन्दै म 5 मिनटमा आउँछु भन्दै कल राखेँ। त्यसपछि मैले त्यो केटीलाई भने, ल जाउँ दाई भाउजू भएको ठाउँमा, त्यहाँ साथीहरू पनि छन्, एकदमै रमाइलो हुन्छ, म तिमीलाई सबैसँग भेटघाट गराउँछु। त्यसपछि त्यो केटीले भनिन् कि हजुर जानुस्, म एकछिनमा आउँछु, किन भन्दा म दर्शन गर्न जाँदैछु। दर्शन सकिसकेपछि कार्यक्रम हुने स्टेज पछाडितिर ठ्याक्कै आधी घन्टा पछि आउनेछु। त्यसपछि मैले भने, उसो भए ठिकै छ, हजुरको फोन नम्बर दिनुस्, यो नम्बर लिनुस्, कुरा गर्न सजिलो हुन्छ भन्दा उहाँले भन्नुभयो कि मसँग मोबाइल नै छैन, म आउँछु, ठ्याक्कै आधी घन्टापछि स्टेज पछाडि मलाई लिन आउनुहोला। त्यसपछि मैले हुन्छ भन्दै म त्यहाँबाट गएँ। त्यहाँबाट गइसकेपछि म सबैजनासँग मिली बियर खान थालेँ अनि म त्यो केटीलाई कोर्दै बसेँ। कहिले आधी घन्टा हुन्छ त्यो केटी आउँछ भन्दै कोर्दै बसिरहेको थिएँ। मेरो विद्यार्थी सबैजना खाना खाइसकेपछि सुत्ने अवस्थामा थिए।
मेरो डान्स ग्रुपका केटाकेटी सबैजना थाकेको हुनाले ढल्किरहेका थिए। खिम दाई अनि भाउजू उहाँको तीन भाइ बियर खाँदै उता कस्टमरलाई हेर्दै थिए। मेरो जिउ त्यहाँ भए तापनि दिमाग चाहिँ अन्तै थियो, त्यही केटीको बारेमा सोच्दै थियो। छिट्टो त्यो केटी आएको भए हुन्थ्यो नि भन्दै सोच्दै बसेँ। मलाई त त्यो केटीसँग साँचो माया पो हुन थाल्यो। त्यसपछि एकजना भाउजूको सालो मेरो नजिक आई सोध्यो, के हो बिबेक सर, कता टोलाउँदै बसेको, कुनै केटीसँग लभ पऱ्यो कि क्या हो? त्यसपछि हामी त्यस्तै गफ गर्दै थियौँ कि अचानक मलाई याद आयो, म त फेरि धादिङ बेसी फर्किनु पर्ने थियो। किन भन्दा बिहानै 8 बजे एउटा क्याम्पसमा ठुलो कल्चर प्रोग्राम रहेको थियो। त्यसमा त डान्स जज पनि बन्नुपर्ने थियो। त्यसैले म दायाँ बायाँ केही पनि नसोची खिम दाईलाई बाइकको चाबी मागी यहाँ जानुपर्ने छ भन्दा भाउजूले भन्नुभयो कि यति राति 1 बजे तिमी यसरी एक्लै, त्यो पनि भिड अनि जङ्गलको बाटो, अँध्यारो बाटोमा कसरी जान्छौ? उसै पनि हामी सबैजना फर्किने हो, एक्लै नजाऊ, उज्यालो भएपछि सबैजना जाउँला भन्दा मैले भने मलाई जसरी पनि धादिङ बेसी बजार पुग्नु छ, जसरी भए पनि कार्यक्रममा म बिहानै पुगिसक्नुपर्छ भन्दा भाउजूले भन्नुभयो, उसो भए मेरो भाइ या अरू कसैलाई लैजाऊ भन्दा मैले भने किन चिन्ता गर्नुहुन्छ भाउजू, म एक्लै भए पनि पुग्छु, यता मान्छे चाहिन्छ होटेल हेर्नको लागि अनि अरू कामको लागि, म एक्लै जान सक्छु भन्दा भाउजूले हुन्छ राम्रोसँग जानु अनि बाटोमा फोन गर्दै गर्नु है भनिसकेपछि म त्यहाँबाट मोटर बाइक स्टार्ट गरी त्यहाँबाट निस्किएँ। पेट्रोल फुल नै थियो किनभने हामीले एक्स्ट्रा धेरै पेट्रोल बोकेका थियौँ। पछि त्यहाँ पुगिसकेपछि दाइले फेरि मोटर बाइकमा पेट्रोल ट्याङ्की फुल गर्नुभएको थियो। त्यसपछि म सबैसँग बिदा मागी म धादिङ बेसी बजारतिर लागेँ। बिहानको कार्यक्रममा छिटो पुग्न पर्ने हुँदा मलाई तनाव हुँदै थियो। अलिकति अगाडि बढिसकेपछि मैले त्यही केटीलाई देखेँ। त्यो केटी मेरो बाइक अगाडि आई रोक्दै मलाई भन्यो कि होइन कस्तो मान्छे हो तपाईँ, आउँछु भनेको थियो, आउनु भएन। अनि मैले भने कि होइन, म धादिङ बेसीतिर फर्किन लागेको, बिहानै पुग्नुपर्ने काम छ, अनि हजुर कतासम्म जानुपर्ने हो, आउनुहोस् म पुऱ्याइदिन्छु भन्दा उनले भनिन् कि जता हजुर जाँदै हुनुहुन्छ म पनि त्यहीँ जान्छु, धादिङ बेसी नै। अनि मैले भने कि ल हो, गजब भएछ त, मैले त साथी पाएँ, अब बोल्दै रमाइलो गर्दै जानुपर्छ भन्दा उहाँ मेरो बाइकमा बस्नुभयो अनि हामी त्यहाँ गफ गर्दै जान लाग्यौँ। अनि मैले सोधेँ, धादिङ बेसीबाट कुन गाडीमा आउनुभयो त? म आउँदाखेरि हजुरलाई बाटोमा हिँडेको देखेको थिएँ। अनि उताबाट जवाफ आयो कि आज मेलाको अन्तिम दिन नै भएर मलाई आउन मन लागेको थियो, साथीहरू कोही आएनन् किनभने केटी साथीहरूको आमा बाबाले आउन दिनु भएन। मेरो आमा बाबाले एकजना दाइसँग जाऊ भन्नुभयो अनि त्यो दाई अलि अर्कै गाउँमा रोकिनुभयो। अनि मलाई भन्नुभयो कि यताबाट 5 मिनट हिँड्यो भने मेला पुगिन्छ, अनि मेलाबाट आउने बेला मलाई यहीँ भेट्नु अनि सँगै धादिङ फर्किनुपर्छ भनेर म एक्लै हिँडेको हो। त्यही बेला हजुरलाई बाटोमा देखेको थिएँ। त्यो केटीले यो कुरा भनिसकेपछि मलाई हल्का अचम्म पनि अनि अनौठो लाग्यो, किन भन्दा एक्लै यति राति यसरी कोही केटी किन फर्किन चाहेको होला भन्दै मैले सोधिहालेँ, अनि किन होला हजुर यति राति फेरि धादिङ बेसीतिर फर्किन चाहनुहुन्छ, अनि हजुरको चिनेको दाइले पनि हजुरलाई कुर्दै बस्नु भएको होला। अनि त्यहाँबाट जवाफ आयो कि होइन, अब हजुर जस्तो असल अनि राम्रो मान्छे भेटेपछि किन त्यो दाइसँग जानु, उसै पनि उहाँले रक्सी पिउनु भएको होला, त्यस्तो मान्छेको के भर, बाटोमा कहीँ लडाइदियो भने, त्यही हुँदा म तपाईँसँगै जान्छु। अनि अर्को कुरा, भोलि बिहान म काठमाडौँ पनि जानुपर्नेछ। त्यसपछि मैले पनि हुन्छ, उसो भए जाउँ न त सँगै, मलाई पनि साथी हुन्छ भनेर हामी दुवैजना अब मोटरबाइकमा जान लाग्यौँ। त्यो जङ्गलको बाटो एकदमै अँध्यारो थियो। हामी भिरको किनार किनार हुँदै जाँदै थियौँ। अब हामी दुवैजनाले व्यक्तिगत कुरा गर्न थाल्यौँ। मैले सोधेँ, हजुरको बोयफ्रेन्ड छ कि छैन? उसले जवाफ दियो कि छैन। अनि खै आजसम्म कोहीसँग लभ त परेको छैन, किनभने कोहीमाथि विश्वास नै लाग्दैन। यस्तो भनिसकेपछि उसले पनि सोध्यो, हजुरको गर्लफ्रेन्ड होला है, तपाईँको त कति फ्यान होला है भन्दा मैले छैन भने। म आफ्नो डान्सलाई बाहेक आफ्नो करियरलाई बाहेक कसैलाई पनि धेरै प्राथमिकता दिन्न भने। उहाँले भनिन् कि अब बिस्तारै माया हुन्छ। यो सुनिसकेपछि म पनि मनमनै मुस्कुराउँदै खै हुन्छ होला नि, अब हल्का हल्का होला जस्तो छ भन्दा उहाँले भन्नुभयो, अँ मलाई पनि त्यस्तै लागिरहेको छ। अनि मैले सोधेँ, कोसँग भनी सोद्धा उहाँले भन्नुभयो, हजुरसँग बिबेकजी। यत्तिकैमा म खुसीले हो कि वा के हो, म बाइक चलाउँदा चलाउँदै ब्यालेन्स बिग्रेको हुँदा हामी दुवैजना लड्यौँ। मैले तनावमा त्यो केटीलाई सोधेँ, तपाईँलाई चोट त लागेन? अनि त्यो केटीले भने कि मलाई त केही पनि भएको छैन, तपाईँलाई चाहिँ हातमा चोट लागेको रहेछ। अनि मैले यसो हेर्दा मेरो हातमा त साँच्चीकै चोट लागेको थियो। अनि मैले त्यो केटीलाई माफी मागेँ। त्यसपछि त्यो केटीले तपाईँको हातमा रुमाल बाँधिदिन्छु भन्दै त्यो केटी मेरो हातमा हल्का रगत चुहेको आफ्नो मुखले दबाएर अनि रुमालले बाँधेपछि मेरो धेरै नजिक आयो। अनि मलाई त किन किन एकदमै कस्तो कस्तो लाग्न थाल्यो, मुटु बेसरी ढुकढुक हुन थाल्यो। अचानक हामी दुवैजनालाई कस्तो कस्तो महसुस हुन थाल्यो। अनि त्यो केटीले मलाई अँगालो हाल्दै मलाई चुम्न लाग्यो। यसो हुँदा हुँदै अब हामी दुवैजना भुइँमा लडीबडी गर्न थाल्यौँ। अनि लुगा खोल्न के लागेका थियौँ कि अचानक मोबाइल बज्यो। यसो फोन हेर्दा भाउजूको फोन थियो। अनि भाउजूले सोध्नुभयो कि कता पुग्नुभयो? अनि मैले भने लफाङ पुगेँ भाउजू, अब खोला तर्दैछु भन्दा भाउजूले धादिङ पुगेपछि फोन गर्नु है भनिसकेपछि मैले हुन्छ भन्दै फोन राखेँ। त्यसपछि अचानक हावा चल्न थाल्यो। मैले त्यो केटीसँग यौन सम्पर्क के गर्न लागेको थिएँ कि मैले त्यो केटीको खुट्टा देखेँ। त्यो केटीको खुट्टाको त पैताला पछाडि फर्केको थियो। यस्तो देखिसकेपछि मलाई यति डर लाग्यो कि म शब्दमा पनि भन्न सक्दिनँ। यस्तो हेर्ने बित्तिकै मेरो दिमाग अनि मुटुले मेरो ठाउँ छोडिसकेको थियो। त्यसपछि मैले हिम्मत गर्दै मैले त्यो केटीलाई धकालिदिएँ। त्यसपछि आफ्नो बाइक उठाएँ अनि त्यसपछि त्यहाँबाट भाग्न खोज्दा बाइक नै स्टार्ट भएन। म बाइक त्यहीँ छोडी भाग्न थालेँ। अलिकति अगाडि पुगिसकेपछि खोला आयो। त्यो खोला खासै ठुलो थिएन। म खोला तर्दै यस्तो पछाडि हेरेको त त्यो केटी मलाई पछ्याउँदै थियो अनि ठुलो ठुलो स्वरमा भन्दै थियो कि म तिमीलाई केही पनि गर्दिनँ, म तिमीलाई साँचो माया गर्छु, मसँग मेरो संसारमा जम, म तिमीलाई बिहे गर्न चाहन्छु।
म तिमीलाई केही पनि गर्दिनँ। म तिमीलाई साँचो माया गर्छु। मसँग मेरो संसारमा जाऊ। म तिमीलाई बिहे गर्न चाहन्छु।
त्यसपछि म त्यहाँबाट भागेँ। भागिसकेपछि अलि अगाडि एउटा सानो बुद्धको मन्दिर थियो। म त्यहाँ हात जोड्दै मैले भने, हे बुद्ध भगवान, आज मलाई बचाइदिनुहोस्, म अबदेखि यसरी कहिले पनि एक्लै हिँड्दिनँ। यस्तो भन्दै गर्दा अचानक मैले ट्रकको आवाज सुने। ट्रकमा मैले दुईजना केटा देखेँ। यस्तो लगभग 16 वर्षको थियो होला। अनि मेरो नजिक आउँदै भने कि ओ दाई, के भयो यसरी 3 बजे हजुर यसरी एक्लै, त्यो पनि सास फुलेको डराएको जस्तो देखिन्छ, के भयो भन्दै मलाई सबै कुरा सोध्न थाल्यो। मैले सबै घटना भने। त्यसपछि हामी त्यो बाइक भएको ठाउँमा बाइक लिन गयौँ। बाइक लिन जाँदा त्यहाँ त कोही पनि थिएन। त्यसपछि बाइकलाई ट्रकमा हाली हामी त्यहाँबाट गयौँ। अनि यस्तै 6 बजे हामी बिहान धादिङ बेसी पुग्यौँ। त्यो भाइहरूले मलाई मेरो डान्स एकाडेमीमा पुर्याइदियो। त्यहाँ पुग्दा म थाकिसकेको थिएँ। घरिघरि त्यही सोच आउँदै थियो कि मसँग पनि यस्तो डरलाग्दो घटना घटेको थियो भनेर। त्यसपछि म बिरामी भएको जस्तो भएँ। मैले यो घटना सबैलाई सुनाएँ। सबैजनालाई एकदमै चिन्ता लागेछ। त्यसपछि खिम दाईको सालो जो एक झाँक्री पनि थियो, उसले मलाई फुकफाक गर्न थाल्यो अनि भने कि बिबेक सरले अत्याधिक पर्फ्युम लगाउनु भएको हुनाले त्यही बासनाले गर्दा त्यो एकदमै शक्तिशाली किचकन्डी पछि लागेको हो। त्यो केटीले एकजना केटालाई साँचो माया गर्थ्यो। त्यो केटाले जहिले पनि त्यो केटीलाई उपहार स्वरूप एउटा पर्फ्युम दिन्थ्यो। त्यो केटाले पछि अर्कै केटीसँग भागेर बिहे गरेको थियो। यो सहन नसकी त्यो केटीले त्यही खिमदाई अनि बिबेक सर टोयलेट गर्न जानुभएको ठाउँमै गई त्यो केटीले आत्महत्या गरेकी थिइन्। त्यसैले आफ्नो नयाँ प्रेमीको तलासमा यताउति भड्किँदैछिन्। त्यसपछि मैले भने कि अब हामीले त्यो केटीको आत्मालाई कसरी मुक्ति दिन सक्छौँ त भन्दा उसले भने कि त्यही ठाउँमा गई राति हामीले पूजा गर्नुपर्ने हुन्छ। यस्तो सुनिसकेपछि हामी सबैजनाले त्यहाँ राति गई पूजा गर्ने योजना बनायौँ अनि हामी त्यही ठाउँमा गई पूजा गऱ्यौँ। त्यसपछि हामीले त्यस्तो तर्साएको कहिले पनि सुनेनौँ। आज म विदेशमा छु, तैपनि जहिले पनि यो घटनाको बारे सोध्छु अनि डर पनि अनि अनौठो पनि लाग्छ। त्यो किचकन्डी भए तापनि मलाई आजसम्म पनि उसको माया लाग्छ। त्यो किचकन्डी किन नहोस्, मलाई कतै कतै लाग्छ कि उसले पनि मलाई माया गर्छिन्। यो डरलाग्दो सत्य घटनासँगै मायाको घटना पनि हो। हजुरलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया अवश्य राख्नुहोला। धन्यवाद। क्रिपी टेल्समा आउने समयमा फेरि मसँग घटेको यस्तो डरलाग्दो घटना सुनाउनेछु। नमस्ते, म सुयेन, हाल जापानमा छु।
नेपालमा चाहिँ म वनस्थलीमा बस्छु। आज मैले पनि मसँग घटेको घटना लेखेर पठाएको छु, जुन घटना यस्तो छ। एकपटक म साथीको घरमा सुतिरहेको थिएँ। उसको एउटा ठुलो डबल बेड थियो, जुनमा हामी दुवैजना सुत्यौँ। म त्यो रात कोठामा पछाडि फर्केर सुतेँ। मेरो साथी मेरै छेउमा सुतिरहेको थियो। मध्यरातमा मैले सपना देखेछु। त्यो सपना कामको थियो। त्यो सपना एकदमै असामान्य अनि एकदमै अनौठो थियो। सपना अगाडि बढ्दै जाँदा त झनै अशुभ हुँदै गयो। म काम गर्दै गरेको ठाउँमा एकजना मान्छे आयो। त्यो मान्छे माथिबाट तलसम्म हेर्दा कालो लुगा लगाएको थियो। मुख चाहिँ मैले देखेको थिएन। जब म काम गर्दै थिएँ, एक्कासी त्यो मान्छे अगाडि बढ्छ अनि मेरो अगाडि आई मलाई हेर्न थाल्छ। मैले त्यो मान्छेलाई यसो हेर्दा मैले उसको मुखै देखिनँ। म त हेरेको हेरै भएछु। न त हात चलाउन सक्छु, न त मुख चलाउन सक्छु, न त केही गर्न सक्छु। त्यो कालो लुगा लगाएको मान्छे मेरै अगाडि बस्दै मलाई हेर्दै थियो अनि अफिसमा भएको मेरो अन्य साथीहरू मलाई देखेर जोड जोडले हाँस्दै थियो। त्यो हाँसो यस्तो डरलाग्दो थियो कि मलाई अहिलेसम्म पनि सम्झँदा एकदमै डर लाग्ने गर्दछ। त्यो बेला आँखा बाहेक केही पनि चलिरहेको थिएन। म मेरो आँखाबाट यताउति हेर्दै थिएँ। सबैजना साथी अफिसको जोड जोडले हाँस्दै थियो मलाई नै हेर्दै। अब त हेर्दा हेर्दै सबै साथीहरू कङ्कालमा पो परिवर्तन भयो। यो देख्न साथ मेरो त मुटु बेसरी ढुकढुक हुन थाल्यो। त्यो डर यस्तो थियो कि त्यो म बयानै गर्न सक्दिनँ। यतिसम्म डर लागिसकेपछि मुख त पसिनै पसिनाले भिजेछ। अचानक आफ्नो अगाडि मुर्दै मुर्दा देखिसकेपछि त मेरो त होसै उड्यो। के गर्ने के नगर्ने सोच्नै सकिरहेको थिएन। अचानक त्यो कालो लुगा लगाएको मान्छे उता फर्कियो। उता फर्किसकेपछि त्यो सबै मुर्दालाई हेर्न थाल्यो। त्यो मुर्दालाई हेरिसकेपछि त्यो सबै मुर्दा अब मतर्फ बढ्न थाल्यो। यो देख्न साथ मलाई यति डर लाग्यो कि म केही भन्नै सक्दिनँ। जब ती सबै मुर्दा अगाडि बढ्न थाले, मैले सबै मुर्दा हिँडेको आवाज सुनेको थिएँ। त्यो आवाज अहिलेसम्म पनि कानमा गुन्जिन्छ। त्यो आवाज एकदमै डरलाग्दो थियो। हेर्दा हेर्दै सबै मुर्दा बिस्तारै अगाडि बढी मेरै अगाडि आई मलाई हेर्न थाल्यो अनि सबै मुर्दाले मेरो मुखमा आफ्नो मुख जोडी मलाई ट्वाल्ल पर्दै हेर्न थाल्यो। कसैको पनि आँखा थिएन, हड्डी बाहेक त कसैको केही पनि थिएन। आफ्नै आँखा अगाडि त्यस्तो डरलाग्दो मुर्दा मुखैमा टाँसेर बसेको देख्दा मेरो त जिउबाट पसिनै पसिना बग्न थाल्यो। त्यो पसिना बगेको मैले विपनामा पनि महसुस गरेको थिएँ। म मनमा नै सोच्न थालेँ कि आज मेरो पक्कै पनि अन्तिम दिन हुन सक्छ, यो मुर्दाहरूले मलाई लाने नै भयो भनेर के सोच्दै थिएँ, त्यो कालो लुगा लगाएको मान्छे मेरो अगाडि आई कानैमा आई केही भन्न थाल्यो। त्यो डरलाग्दो कालो लुगा लगाएको मान्छेले मेरो कानैमा आई स्पर्श गर्न थाल्यो। उसले यस्तो भन्यो, अब हामी सधैँ आउनेछौँ। त्यो कालो लुगा लगाएको मान्छेले आफ्नो डरलाग्दो मसिनो स्वरमा अब हामी सधैँ आउनेछौँ भनेको सुन्दा त मेरो त मुटु नै बाहिर आउला जसरी ढड्किन थाल्यो। अचानक यस्तो भनिसकेपछि त्यो सबै मुर्दा अनि त्यो कालो लुगा लगाएको मान्छे सबैजना अब ढोकातर्फ बढ्न थाल्यो। अब त्यही कोठाको ढोका हुँदै सबैजना एक एकजना गरी त्यो ढोकाबाट बाहिर निस्कन थाल्यो। त्यसपछि मैले हात खुट्टा सबै चलाउन सकेँ। छिटो छिटो मैले साथीको कोठाको त्यो झ्यालबाट मैले बाहिर हेर्दा मैले सबैजना एक लस्करै हिँडिरहेको देखेँ। म त्यो बेला साथीको घरमा थिएँ। साथीको घर चाहिँ धादिङको एउटा सानो गाउँमा थियो। साथीको घरबाट नजिकै जङ्गलको बाटो पनि थियो। त्यही जङ्गलको बाटो लस्करै हिँडेको मैले देखेँ। अचानक सबै मुर्दा अनि त्यो कालो लुगा लगाएको मान्छेले फनक्क फर्की मलाई हेऱ्यो। यो हेरिसकेपछि त मेरो त सातो नै उड्यो। मैले त्यो कालो लुगा लगाएको मान्छेको अनुहार त देखिनँ, रातो आँखा चाहिँ देखेँ।
यो सबै डरलाग्दो मुर्दा अनि त्यो कालो लुगा लगाएको रातो आँखा भएको त्यो मान्छेले मलाई हेरिसकेपछि सबैजना अब भयानक रूपमा हाँस्न पो थाल्यो। त्यो हाँसो एकदमै डरलाग्दो थियो। त्यो हाँसो सुन्ने बित्तिकै म त त्यहीँ ढलेछु। एकछिनपछि मैले आवाज सुने। त्यो आवाज यसो सुन्दा एकदमै चिनेको आवाज जस्तो लागिरहेको थियो। पछि मैले थाहा पाएँ कि मेरो साथीले मलाई बोलाउँदै थियो। त्यो आवाजले सुयेन, सुयेन के भयो सुयेन, के भयो सुयेन भनेर भनेको मैले आवाज सुने। अनि त्यसपछि मैले यसो आँखा खोल्दा आफ्नै अगाडि मैले साथी देखेँ। आफ्नो अगाडि साथी देखिसकेपछि मैले त मनमा नै सोच्न थालेँ, धन्न सपना पो रहेछ, कस्तो डरलाग्दो सपना देखेछु भनेर के भनेको थिएँ। मैले देखेँ कि म त साँच्चीकै त्यही साथीको कोठाको झ्यालको तल पो म लडेको रहेछु। यो देख्ने बित्तिकै मेरो त मुटु झनै ढुकढुक हुन थाल्यो। त्यसपछि मलाई थाहा भयो कि त्यो त साँच्चीकै विपनामा पो भएको रहेछ भनेर मैले सोच्न थालेँ। त्यसपछि साथीले के भयो तिमीलाई, किन त्यहाँ गई तिमी लडेको, कसरी त्यहाँ पुग्यौ भनेर मलाई सोध्न थाल्यो। म त केही पनि बोल्नै सकिनँ। अचानक मैले त्यही सपनामा झ्याल खोली बाहिर हेरेको मैले याद गरेँ। मैले यसो माथि झ्यालमा हेरेको त झ्याल त खुल्लै थियो। यो देख्ने बित्तिकै त मेरो त टाउको नै एकदमै झुम्म भएर आउन थाल्यो। मलाई त अचानक एकदमै उल्टी आउला जस्तो हुन थाल्यो। मैले त साथीको जिउभरि नै बान्ता गर्दैछु। त्यसपछि त्यहाँबाट हामी टोयलेटमा गयौँ। एकछिन फ्रेस हुँदै आराम गरिसकेपछि मैले साथीलाई सबै घटना सुनाएँ। साथीले भन्न थाल्यो कि त्यो केही पनि होइन, त्यो एउटा डरलाग्दो सपना तिमीले देखेको थियो, त्यस्तो आत्तिनु पर्दैन, किन तिमी यति आत्तिएको भनेर मलाई सम्झाउन थाल्यो। त्यसपछि मैले साथीलाई भने, ल ठिकै छ, सपना हो भने त त्यो विपनामा जसरी झ्याल खोलेको थियो त्यो झ्याल त सपनामा पनि मैले त्यसरी नै खोलेको थिएँ, यो सपना होइन साँच्चीकै भएको हो भनेर मैले साथीलाई भन्न थालेँ। त्यसपछि साथीले भने कि पक्कै पनि तिमीलाई सुतेको बेला हिँड्ने समस्या छ होला, जसलाई स्लिप वाक भनिन्छ। त्यसपछि मैले भने कि मलाई त्यस्तो समस्या त कहिले पनि थिएन, अब पहिलोचोटि यस्तो समस्या भएको हो भने त थाहा छैन, मलाई जहाँसम्म लाग्छ यो घटना साँच्चीकै मलाई भएको हो भनेर मैले भने। त्यसपछि दिउँसो म घरतिर लागेँ। साथीको घरबाट मेरो घर जान यस्तै 1 घन्टा लाग्थ्यो। आफ्नो घर पुगिसकेपछि म सुत्न थालेँ। त्यो दिन म दिनभर नै सुतेँ। एकदमै सन्चो नभएको हुँदा म सुतेर बसेँ। भोलिपल्टदेखि म पढ्न थालेँ, किन भन्दा अन्तिम परीक्षा आउँदै थियो अनि मेरो सोचाइ पनि त्यही थियो कि काठमाडौँ गई त्यहाँबाट जापान जाने मेरो सोचाइ थियो। जुन बेला म पढ्न बसेँ म आफूले आफूलाई नै एकदमै अनौठो महसुस गर्दै थिएँ। पहिला 2-3 चोटिमै घोक्न सक्थेँ, अब त 10 चोटि घोक्दा पनि मैले घोक्नै सकिनँ। खोइ दिमाग नै के भएको भएको, दिमाग नै आफ्नो ठाउँमा नभएको जस्तो मलाई महसुस हुन थाल्यो। मलाई याद छ, म त्यही पहिलो च्याप्टर म पढ्दै थिएँ। म त झन्डै आधी घन्टासम्म त्यही च्याप्टरमा टोलाउँदै बसेछु। अचानक आमाको आवाज सुनिसकेपछि बल्ल मलाई होस आएछ। सुयेन, बाबु सुयेन, खाजा खाना आऊ त। अचानक आमाको आवाज सुनिसकेपछि म त झस्याङ्ग भएछु। यसो घडी हेर्दा त आधी घन्टा बितिसकेको थियो। मलाई त एकदमै अनौठो लाग्यो, होइन मलाई के हुँदैछ, पहिला त यस्तो कहिले पनि हुँदैन थियो, आजकल मलाई के हुँदैछ भनेर म सोच्दै बसेँ। त्यसपछि त जुरुक्क उठी म किचनमा गई खाजा खान थालेँ। खाजा खाइसकेपछि फेरि पढ्न बसेँ। खोइ किन हो किन पढ्नै सकिनँ। जति पढ्न खोज्दा पनि पढ्नै नसक्ने, पढेको कुरा पनि सबै बिर्सिहाल्ने। आफ्नो दिमाग ठिक ठाउँमा नभएको हुँदा मलाई एकदमै चिन्ता लाग्न थाल्यो कि अब अन्तिम परीक्षा आउँदैछ, कसरी पढ्ने होला भनेर मलाई एकदमै चिन्ता लाग्न थाल्यो। त्यसपछि मैले सोचेँ कि पक्कै पनि म एक्लै भएको हुँदा मलाई यस्तो सोच आएको हुनसक्छ, अब साथीको घरमा गई पढ्नुपर्छ, त्यहीँ गएर म तयारी गर्छु भनेर मैले सोच्न थालेँ। भोलिपल्ट साथीकोमा जान्छु है भनेर म आफ्नो किताब सबै बोकी साथीकोमा गएँ। त्यही साथीकोमा एक घन्टाको बाटोपछि त्यही साथीको घरमा पुगेँ। त्यही जङ्गलको बाटो हुँदै म साथीको घरमा पुगिसकेपछि साथी र म अब गफ गर्न थाल्यौँ कि कसरी पढ्ने, अब के गर्ने भनेर हामी गफ गर्दै थियौँ। अघि साथीको घर आउँदा त्यही बाटो जहाँ मैले मुर्दा हिँडेको देखेको थिएँ, त्यही बाटो आउँदा त एकछिन त मन झस्याङ्ग भएको थियो, एकदमै डर लागेको थियो। त्यसपछि त जब साथीको घर पुगे सामान्य भयो। त्यसपछि हामी पढ्न बस्यौँ। पढ्न बसिसकेपछि राति खाना खाने बेला भयो। खाना खाइसकेपछि पनि हामी एकछिन पढेको जसो गर्दै हामी गफ गर्दै थियौँ। गफ गर्दा गर्दै कतिखेर हामी सुतेछौँ थाहा नै भएन। सुतिरहेको बेला अचानक मैले कुकुर बेसरी रोएको आवाज सुने। त्यो आवाज सुन्ने बित्तिकै झ्याप्प मेरो आँखा खोल्यो। आँखा खोल्ने बित्तिकै मैले भित्तामा देखेँ। भित्तामा मैले त्यही कालो लुगा लगाएको जसको आँखा रातो थियो मतर्फ आउँदै गरेको मैले देखेँ। योपालि त्यो मान्छे हावामा उडेर आउँदै थियो। त्यो मान्छे हो कि भूत हो मलाई थाहा नै भएन। त्यसको मुखै थिएन, आँखा चाहिँ एकदमै रातो थियो अनि माथिदेखि तलसम्म कालो लुगा। अनि सँगसँगै त्यही भित्ताबाट फुत्त फुत्त गर्दै एक एकजना गरी त्यही कङ्काल सबै मुर्कुट्टा आउन थाले। यसपालि पनि मैले आँखा बाहेक केही पनि चलाउन सकिनँ। मेरै साइडमा भएको साथी मजाले सुतिरहेको मैले देख्दै थिएँ। त्यो कोठाको भित्ताबाट सबै मुर्दा एक एकजना गरी आउन थाल्यो अनि सबैजना मतर्फ आउँदै थियो। मलाई लाग्न थाल्यो कि आज त मलाई मार्छ नै भन्दै म सोच्न थालेँ। म सोच्दै थिएँ कि त्यो सबै मुर्कुट्टा पहिला जस्तो मतर्फ आई अब मुखमा मुख जोडी मलाई हेर्न थाल्यो। अनि त्यही कालो लुगा लगाएको मान्छे फेरि कानमा आई कानफुसी गर्न थाल्यो। त्यो कालो लुगा लगाएको डरलाग्दो मान्छेले अब भन्यो कि
हामी तिमीलाई लिन आएको, अब चाँडै हामीसँग जानुपर्छ है।
अचानक त्यो डरलाग्दो मान्छेले हामी तिमीलाई लिन आएको, अब हामीसँग जानुपर्छ है यस्तो सुनिसकेपछि त मेरो त मुटु नै फुट्ला जसरी बेसरी ढड्किन थाल्यो। मुखमा त पसिनै पसिना आउन थाल्यो। यस्तो भनिसकेपछि अचानक सबैजना अगाडि जान थाले अनि सबै मुर्कुट्टा त दायाँ बायाँ गर्दै हल्लिन पो थाल्यो। त्यहाँ आवाज आउँदै थियो। त्यो आवाज यस्तो डरलाग्दो थियो कि त्यो डरलाग्दो मुर्कुट्टाबाट हड्डी र हड्डी ठोकेको जस्तो कल्ट्याङ कल्ट्याङ गरी आवाज आउँदै थियो। यस्तो आवाज त मैले कहिले पनि सुनेकै थिएन। आज मलाई मार्छ नै भन्दै मैले साथीलाई उठाउन खोजेँ। साथीलाई उठाउन खोज्दा हात खुट्टा त केही पनि चलेन, आँखा चाहिँ चल्दै थियो। साइडबाट मैले यसो हेर्दा मजाले सुतिरहेको थियो। त्यहाँबाट मलाई थाहा भयो कि यो कुनै पनि सपना नै होइन। यदि सपना भएको भए त मैले साथीलाई देख्दैन थिएँ होला। साथी मजाले सुतेको मैले आफ्नै आँखाले मजाले देख्दै थिएँ। अब त एकदमै डर पो लाग्न थाल्यो। अब त मार्ने नै भयो भनेर मैले सोच्दै थिएँ। त्यसपछि मैले एउटा अन्तिम आश देखेँ, केवल भगवानलाई सम्झिने। यदि मैले भगवानलाई सम्झेर म बाँच्यो भने बाँच्यो, नभए त आज मेरो अन्तिम दिन भनेर मैले सोचिसकेको थिएँ। आँखा चिम्म गरी मैले शिव भगवानलाई सम्झन थालेँ। म आफैलाई थाहा छैन कि मैले शिव भगवानको कतिचोटि नाम लिएँ होला। मैले आँखा चिम्म गर्दै छिटो छिटो शिव भगवानको नाम लिँदै थिएँ कि अचानक मैले मेरो ओठ चलाउन सकेँ। जब मैले ओठ चलाउन सकेँ, मैले आमा भन्दै चिच्याएँ। यो सुनिसकेपछि साथी एकदमै जुरुक्क उठ्यो। साथी उठिसकेपछि मलाई के भयो के भयो भन्दै मलाई सोध्न थाल्यो। मैले आफ्नो आँखा खोल्दा मैले देखेँ कि त्यो सबै मुर्कुट्टा अनि त्यो कालो लुगा लगाएको मान्छे एक एकजना गरी त्यही झ्यालबाट तल झर्दै थियो। मैले आफ्नो औँलाले त्यहाँ देखाउँदा साथीले जे देख्यो, साथीको त होस नै उड्यो। हामी दुवैजनाले आफ्नै आँखाले त्यो सबै मुर्कुट्टा अनि कालो लुगा लगाएको मान्छे त्यही झ्यालबाट गएको देख्दा हामी दुवैजनाको त होस नै उड्यो। हामी चिच्याउँदै आमा भन्दै त्यहाँबाट भाग्न थाल्यौँ। हामी चिच्याएको देखि घरको सबै मान्छे के भयो भन्दै हामीलाई सोध्न आउन थाल्यो। हामीले सबै घटना भनिसकेपछि त्यही कोठामा गई हेर्दा त त्यहाँ त कोही पनि थिएन। त्यो साथीको कोठाको झ्याल त खुल्लै थियो, न त मैले खोलेको थिएँ न त साथीले। त्यहाँबाट थाहा हुन्छ कि यो सबै विपनामै भएको थियो।
यो सबैदेखि हामी त जिल्ल भयौँ। साथीको हजुरबाले भन्नुभयो कि ल है, घरमा त मसानको बास भएछ, अब त शक्तिशाली जान्ने बोलाउनै पर्छ, नभए त एक एकजनालाई लानेछ। त्यसपछि एकदमै शक्तिशाली जान्ने त्यही ठाउँको एकजना जान्ने बोलाइयो। जान्ने आई साथीको कोठामा जानुभयो अनि जान्नेले के के भनेको त्यो सुनिसकेपछि त हाम्रो त होस नै उड्यो। जान्नेले भन्नुभयो कि त्यो मसान सबै दुईपल्टसम्म मसँग सँगै आएको थियो त्यही कोठामा। साथीको ग्रह एकदमै बलियो भएको हुनाले साथीलाई केही पनि गर्न सकेन। मेरो ग्रह चाहिँ एकदमै कमजोर भएको हुनाले दुईपल्टसम्म त्यही जङ्गलको बाटो हुँदै मसँग सँगै त्यही कोठामा आएको थियो। समयमै साथी उठेको हुनाले सबै मसान त्यहाँबाट भागेका थिए, नभए त त्यो दिन मलाई लाने नै थियो। त्यसपछि जान्नेले फुकफाक गरिसकेपछि मलाई एउटा औँठी दिनुभयो। त्यो औँठी मैले एक वर्षसम्म लगाउनै पर्छ भन्नुभयो। त्यसपछि भोलिपल्ट म त्यहाँबाट घर गएँ। मलाई त्यहाँ बस्नै मन लागेन। त्यसपछि मैले घरमै बसी पढ्न थालेँ। म पहिला जस्तो सामान्य भएको महसुस हुन थाल्यो। मैले मजाले पढेँ अनि परीक्षा पनि दिएँ। परीक्षा दिइसकेपछि म काठमाडौँ गएँ। काठमाडौँमा गई केही समय म आफन्तकोमा बसी म जापानको लागि तयारी गर्दै थिएँ अनि त्यसपछि म जापान उडेँ। यो घटना भएको केही वर्ष भएको छ, तैपनि अहिलेसम्म पनि यो घटना सम्झँदा एकदमै डर लाग्ने गर्दछ। मसँग पनि यस्तो डरलाग्दो घटना घटेको छ भनेर सोच्दा मलाई पनि एकदमै अनौठो लाग्छ। अब अर्को कथा। नमस्ते, मेरो नाम सुरेश हो। म तपाईलाई आज मसँग घटेको एउटा सत्य डरलाग्दो घटना सुनाउन जाँदैछु। यो घटना म बस्ने गाउँमा घटेको थियो, जहाँ मैले एउटा डरलाग्दो घटनाको अनुभव गरेको थिएँ। म बस्ने गाउँ नेपालको एउटा सानो पहाडी गाउँ हो। यस गाउँको एउटा डरलाग्दो रहस्य छ, जसले मलाई आजसम्म पनि सताउँछ। के भएको थियो भन्दा, एक रात म आफ्नो घरमा एक्लै सुतिरहेको थिएँ। बाहिर अँध्यारो थियो। मैले सुनेको थिएँ कि हाम्रो गाउँमा एउटा आत्मा बगैँचामा घुमिरहेको छ। मैले यसलाई खासै वास्ता गरेको थिएन। मैले सोचेँ कि यो त एउटा भ्रम हो। म सुतिरहेको बेला कोही कसैले ढोकामा ढक ढक गरेको मैले आवाज सुने। यो आवाज सुन्ने बित्तिकै म उठेँ अनि ढोका खोल्न गएँ। त्यहाँ कोही पनि थिएन। मैले आफूले आफूलाई सम्झाएँ, पक्कै पनि यो भ्रम भएको होला भन्दै म फेरि आफ्नो कोठामा गएँ। त्यसपछि फेरि मैले आवाज सुने। यो पल्ट झन्डै त्यो आवाज त कानमै आई गुन्जेको जस्तो। त्यसपछि मैले बत्ती बाली बाहिर हेर्न जाँदा मैले त्यहाँ कोही देखिनँ। जब म फेरि त्यहाँबाट आफ्नो कोठा जान लागेको थिएँ, पछाडि कोही छ जस्तो लाग्न थाल्यो। यस्तो पछाडि फर्की हेर्दा मैले त्यहाँ एउटा छाया देखेँ। त्यो छाया बिस्तारै नजिक आउँदै थियो। मैले आफ्नो टर्च त्यो छायामा देखाएँ। त्यहाँ कुनै व्यक्ति थिएन। अचानक जिउ एकदमै चिसो भएको महसुस हुन थाल्यो। कुनै फ्रिजमा प्रवेश गरेको जस्तो लाग्न थाल्यो। मैले सास फेर्नै सकिनँ। अघिसम्म मैले कसैको छाया देखेको थिएँ, अब त्यो छाया कता बिलायो बिलायो। त्यसपछि यो एउटा भ्रम होला भन्दै आफ्नो कोठामा के जान लागेको थिएँ। कोही चिच्याएको आवाज सुने। पछाडि फर्की हेर्दा कोही टाउको नभएको मान्छे अगाडि उभिरहेको देखेँ। यस्तो देखिसकेपछि मेरो त होस नै उड्यो। त्यो मान्छे नजिक आउँदै थियो। मैले यताउति हेर्दा त्यहाँ कोही पनि थिएन। त्यो टाउको नभएको मान्छे बिस्तारै अगाडि आउँदै गरेको देखि त मेरो त सातो नै उड्यो। म त त्यही बेला भुइँमा लडेछु। भुइँमा लड्ने बित्तिकै मैले यताउति हेर्दा अघिसम्म मैले जुन ठाउँमा त्यो टाउको नभएको मान्छे देखिरहेको थिएँ त्यहाँ कोही पनि थिएन। त्यसपछि मलाई यस्तो लाग्न थाल्यो कि यो पक्कै पनि भ्रम भएको होला भन्दै म उठ्न खोजेँ। त्यहाँबाट उठी आफ्नो कोठामा के जान खोजेको थिएँ, त्यही बेला कोही मान्छे हिँडिरहेको जस्तो आवाज मैले सुने। पछाडि फर्की हेर्दा कोही टाउको नभएको मान्छे उता फर्कँदै हिँडिरहेको मैले देखेँ। त्यो कोही नभइकन अघि न देखेको त्यो टाउको नभएको मान्छे थियो। त्यो मान्छे हेर्दा सामान्य देखिन्थ्यो, उसको टाउको भने थिएन।
यस्तो देखिसकेपछि मलाई थाहा भयो कि मैले जे देखेको थिएँ त्यो कुनै भ्रम थिएन, यो त साँच्चीकै टाउको नभएको भूत भन्दै म त त्यहाँबाट चिच्याउँदै भाग्न थालेँ। अचानक मध्यरातमा म चिच्याएको सुनि सबैजना के भयो भयो भन्दै मलाई सोध्न आउन थाल्यो। मैले घरको मान्छेलाई सबै घटना भनिदिएँ। सबै आत्तिन थाल्यो। त्यसपछि म त एकदमै बिरामी पो भएछु। भोलिपल्टसम्म पनि सन्चो नभएपछि गाउँकै एकजना धामी बाजेलाई बोलाउनु भयो। त्यो धामी बाजेलाई देखाइसकेपछि उहाँले भन्नुभयो कि त्यो मैले जे देखेको थिएँ त्यो कुनै सामान्य प्रेत थिएन, त्यो एउटा टाउको नभएको भूत थियो जसले मलाई लग्न खोजिरहेको थियो। ग्रह एकदमै बलियो भएकोले गर्दा त्यो प्रेतले मलाई छुन सकेन। धामी बाजेले फुकफाक गरिसकेपछि घाँटीमा एउटा बुटी बाँधिदिनु भयो। त्यसपछि मैले त्यो भूतलाई कहिले पनि देखिनँ। हुन त यो घटना घटेको धेरै वर्ष भइसक्यो, तैपनि आजसम्म पनि सम्झँदा एकदमै डर लाग्छ। यही घटनाले भूत प्रेत आत्मामा विश्वास लागेको हो अनि यही घटनाले गर्दा एक्लै कतै राति पनि म हिँड्दिनँ। यो घटना घटिसकेपछि मसँग आजसम्म पनि यस्तो घटना घटेको छैन। आजसम्म पनि यो घटना सम्झँदा एकदमै डर लाग्ने गर्दछ। अब अर्को घटना। नमस्ते, म कल्पना, म धादिङबाट हाल काठमाडौँमा छु। आज मलाई पनि एउटा सत्य डरलाग्दो घटना लेखेर पठाउन मन लाग्यो। यो घटना धेरै वर्ष अगाडि म काठमाडौँबाट आफ्नो गाउँ गएको बेला बीच बाटोमा घटेको एउटा सत्य डरलाग्दो घटना हो। मैले फिल्ममा त धेरै देखेको थिएँ, मान्छेहरूको जिउबाट आत्मा निस्की कतै उडेको हो, त्यस्तै मैले आफ्नै आँखाले देखेको थिएँ। आज सुनाउँछु यो सत्य घटना। धेरै वर्ष अगाडि म काठमाडौँबाट आफ्नो घर गएँ। म काठमाडौँबाट गाडी चढी म आफ्नो गाउँ जाँदै थिएँ। बीच बाटोमा पुगिसकेपछि अचानक गाडी रोक्यो अनि ट्राफिक जाम भएको मैले देखेँ। मान्छेको हो हल्ला सुनिसकेपछि गाडीबाट निस्की के भयो होला भन्दै म हेर्न गएँ। सबैजना त्यही ठाउँमा जाँदै थियो जहाँ मान्छे भेला भएको थियो। हामी त्यहाँ पुग्दा हामीले देख्यौँ कि एकजना मान्छे भुइँमा छटपटाइरहेको थियो। भुइँमा लडी छटपटाइरहेको देख्दा सबैजनाले के भयो भयो भनी त्यो मान्छेलाई सोद्धा पनि त्यो मान्छेले केही बोल्नै सकेन। अब त्यस्तो बीच बाटोमा न त हस्पिटल छ न त एम्बुलेन्स नै समयमा आउँछ। मलाई लागिरहेको थियो कि यो मान्छे अब यहीँ मर्छ जस्तो लागिरहेको थियो, किन भन्दा त्यो मान्छे छटपटाएको देखि, मुखबाट फिज आएको देखि मलाई त्यस्तै लाग्न थाल्यो। सबैजनाले अब एम्बुलेन्स बोलाउनु पर्छ, छिट्टो हस्पिटल लगिहाल्नुपर्छ भन्दै थियो। एकजना मान्छेले भन्न थाल्यो कि एम्बुलेन्स आउन्जेलसम्म त उसको मृत्यु भइसक्छ, त्यसैले गर्दा यहीँ नजिकको कोही कसैको गाडीमा राखी यो मान्छेलाई हस्पिटल लग्नुपर्छ भन्दै एउटा अगाडि भएको एकजना मान्छेको टक्सन गाडीमा लान खोज्दा त्यही बेला त्यो मान्छे छटपटाउनै छोडिदियो अनि त्यसपछि सास पनि रोकेछ। त्यहाँबाट थाहा भयो कि त्यो मान्छेको त मृत्यु भइसकेको थियो। हामी सबैजना त्यो मान्छेलाई हेर्दै थियौँ, सबैलाई दुःख लागिरहेको थियो। अचानक मैले एकदमै अनौठो चिज देखेँ। त्यो लडिरहेको लासबाट त्यही मान्छे जस्तो देखिने धमिलो कोही जिउबाट निस्केको जस्तो देखेँ। यस्तो हेर्दा मैले देखेँ कि त्यो त कोही नभइकन त्यही मान्छे थियो। त्यो मान्छे एकदमै धमिलो देखिरहेको थिएँ। त्यो जिउबाट निस्की त्यो मान्छे त आकाशमा उड्न पो थाल्यो। यस्तो देखिसकेपछि म त केही बोल्नै सकिनँ। दिमागले काम गर्न छोडेको जस्तो लाग्यो। आँखा एकदमै धमिलो हुन थाल्यो। मुखबाट केही बोल्न खोज्दै थिएँ, आधा शब्दमै अड्केछु अनि त्यसपछि भुइँमा लडेछु। त्यसपछि के भयो मलाई केही पनि थाहा छैन। जब मलाई होस आयो मलाई थाहा भयो कि म त हस्पिटलको बेडमा थिएँ। त्यसपछि त्यहाँको डाक्टरले के भएको थियो भनी सोध्न थाल्यो। मैले सबै घटना भनिदिएँ। उहाँले भन्नुभयो कि यस्तो त केही पनि हुँदैन, तपाईँलाई भ्रम भएको हो, विकनेस भएको हो भन्दै मलाई औषधि दिन थाल्यो। मलाई थाहा छ त्यो कुनै कमजोरी भएको होइन, मैले आफ्नै आँखाले त्यो देखेको थिएँ। उहाँले विश्वास गर्नुहुन्छ हुन्न त्यो आफ्नो ठाउँमा छ, म त गर्छु, किन भन्दा यो सबै मैले आफ्नै आँखाले देखेको थिएँ। एकछिनपछि घरबाट फोन आयो। सबै घटना भनिसकेपछि घरको मान्छे सबैजना आत्तिनुभयो अनि केही घन्टामा त्यही हस्पिटलमा आउनुभयो। भोलिपल्ट हामी त्यहाँबाट काठमाडौँ फर्कियौँ। काठमाडौँ आफ्नो घर फर्किसकेपछि पनि म बिरामी थिएँ। हस्पिटलबाट औषधि केही हप्तासम्म खानु, त्यसपछि ठिक हुन्छ भन्दै घर फर्काइयो। घर आएको भोलिपल्टदेखि मैले अनौठो एकदमै डरलाग्दो सपना देख्न थालेँ। म सुतिरहेको थिएँ। अचानक मैले एउटा सपना देखेँ कि कोही मान्छे म सुतिरहेको ठाउँमा अगाडि आउँदै थियो अनि त्यो मान्छेले आफ्नो हात फैल्याउँदै मतर्फ आउँदै गरेको देखि मलाई एकदमै अचम्म लाग्यो। त्यही बेला मैले को हो भन्दै मैले आवाज लगाएँ अनि त्यो मान्छेले भन्न थाल्यो कि म त तिमीलाई लिन आएको, म त गएँ गएँ, तिमीलाई पनि सँगै लानेछु, त्यसैले आओ हामी सँगै यहाँबाट जाउँ, एकदमै टाढा जाउँ। त्यसपछि त्यो मान्छे एकदमै नजिक आउन थाल्यो। नजिक आइसकेपछि आफ्नो हातमा मलाई बोक्यो। त्यसपछि माथि उड्न पो थाल्यो। आकाशमा उड्दै गर्दा म सबै हेर्दै थिएँ। जब त्यो मान्छेले मलाई आफ्नो हातमा राखी माथि आकाशमा उडाइ लगेको थियो, त्यति बेला घाम एकदमै लागिरहेको थियो, मौसम एकदमै राम्रो थियो। त्यहाँबाट जाँदा जाँदै बीच बाटोमा पुगिसकेपछि पानी पर्न थाल्यो। माथिबाट म सबै हेर्दै थिएँ। जाँदा जाँदै हामी एक ठाउँमा पुग्यौँ, जहाँ पुगिसकेपछि मलाई कता कता यो ठाउँमा म पहिला पनि आइसकेको छु जस्तो लाग्न थाल्यो। त्यति बेला झमझम पानी पर्दै थियो। त्यो बाटोमा गाडी गुडिरहेको थियो। अचानक एउटा गाडी रोकियो। त्यो अगाडिको गाडी रोकिसकेपछि पछाडिको गाडी पनि सबै रोकिन थाल्यो। त्यो अगाडि रोकेको गाडीबाट सबै मान्छे झर्न थाल्यो। पछाडिको सबै गाडीले हर्न बजाउन थाल्यो। म सुन्दै थिएँ, तैपनि स्पष्ट थिएन। गुम्म भएको जस्तो लागिरहेको थियो कानमा। म हेर्दै थिएँ, त्यो अगाडिको गाडीबाट सबै झर्न थाल्यो। त्यो अगाडिको गाडीबाट एक हुल मान्छे झरेको देखेँ। त्यो हुलमा दुई तीनजनाले एकजना मान्छेलाई बोकी बाहिर ल्याउँदै गरेको मैले देखेँ। त्यो केटा मान्छे थियो। त्यति बेला पछाडिको सबैजनाले हो हल्ला गर्न थाल्यो अनि सबै मान्छे त्यहाँ भेला हुन थाल्यो। त्यो मान्छे छटपटाइरहेको थियो। अब मैले यो मान्छेलाई कता देखेको देखेको जस्तो लाग्न थाल्यो। त्यो काठमाडौँबाट जाँदा घाम लागेको अनि बीच बाटोमा पुगेपछि पानी परेको अनि हो हल्ला अनि त्यो माहौल अनि त्यो मान्छे अनि त्यो ठाउँ, त्यो सबै याद आयो मलाई। त्यो त मसँग घटेको घटना थियो। त्यसपछि जिउ चिसो हुन थाल्यो। पछाडि फर्की हेर्दा त जुन मान्छेले मलाई बोकिरहेको थियो त्यो त त्यही मान्छे थियो। मलाई यति डर लाग्यो कि म त ठाउँको ठाउँ नै बेहोस भएछु। त्यसपछि झस्याङ्ग भई म बिउजेँ। यसो हेर्दा त्यहाँ कोही पनि थिएन। ओहो, कस्तो डरलाग्दो सपना देखेछु भन्दै म त पसिनै पसिना भएछु। त्यसपछि त सुत्नै सकिनँ। बिहानसम्म पनि त्यही सपनाले म सुत्नै सकिनँ। अब मैले यो सपना 3 दिनसम्म देखेँ। जहिले पनि त्यो मान्छे सपनामा आउने, मलाई लिन आउने अनि आफ्नो हातमा बोकी त्यही ठाउँमा लग्ने। त्यहाँ पुगिसकेपछि कता पुगेको जस्तो लाग्ने अनि एकछिनपछि मलाई थाहा हुने कि म त्यही ठाउँमा पुगेछु जुन ठाउँमा यो घटना घटेको थियो। अनि जब पछाडि फर्की हेर्छु त्यही मान्छे देख्छु अनि त्यो मान्छे जोड जोडले हाँसेको सुनिसकेपछि म बेहोस हुन्छु अनि बिउजन्छु। हस्पिटलको पनि औषधिले मलाई निको भएन अनि मैले त्यस्तो सपना जहिले पनि देख्न थालेपछि अब माताकोमा लग्नुपर्छ भन्दै बाबाले मलाई माताकोमा लग्नुभयो। बौद्धको एकजना माताकोमा लगिसकेपछि माताले जे जे भन्नुभयो त्यो सुनि त सबैको होस नै उड्यो। उहाँले भन्नुभयो कि मैले जे देखेको थिएँ त्यो कुनै भ्रम थिएन। मैले देखेको थिएँ त्यो मान्छेको आत्माले आफ्नो जिउ छोडी नर्कमा गएको त्यो सत्य थियो।
त्यो मान्छेले धेरै पाप काम गरेकोले गर्दा त्यो मान्छेको अकालमै मृत्यु भएको माताले भन्नुभयो। त्यो मान्छे एकदमै पापी भएकोले गर्दा त्यो मान्छेले मलाई पनि आफूसँगै लान खोजेको उहाँले भन्नुभयो। त्यति बेला माताले भन्नुभयो कि त्यो आत्माले आफ्नो जिउ छोडेको सबैले देखेको थिएन, मैले बाहेक कोही कसैले पनि नदेखेको उहाँले भन्नुभयो। यस्तो सबैलाई देखाउँदैन, कोही कोहीलाई मात्र देखाउँछ भन्नुभयो। माताले मलाई केही दिनसम्म फुकफाक गरिसकेपछि बल्ल म ठिक भएँ। त्यसपछि त मलाई यो घटना सम्झँदा पनि अहिलेसम्म पनि डर लाग्छ। साँच्चीकै त्यो मैले देखेको त्यो कुनै भ्रम थिएन। योभन्दा अगाडि यस्तो घटना त मैले फिल्ममा धेरै देखेको थिएँ। मलाई थाहा थिएन कि साँच्चीकै यस्तो हुने गर्दछ। यो घटनाले गर्दा मलाई आत्मामा एकदमै विश्वास लागेको हो।